त्यसपछि मैले एक दुईवटा पसलहरूमा गीत गाउँदै गएँ। मान्छेहरूले मलाई मेरो स्वर राम्रो लागेर इनाम दिँदै गए। कुन चाहिँले भिडियो खिचेर हालिदिएको होला आमा, तर मैले मागेको चाहिँ होइन।
दुनियाँको अगाडि दयाको पात्र बनेर हात फैलाएर भिख मागेर लिएर आएर अन्त मैले केही गरेको छुइनँ भन्छस्? हेर बाबु, तँ अहिले बच्चै छस्, तैँले दुनियाँदारी केही बुझेको छैनस्। तँलाई दुनियाँले इनाम स्वरूप पैसा दिएको जस्तो लाग्छ? होइन, तँ दृष्टिविहीन छस्, तैँले आँखा देख्न सक्दैनस् भनेर तँलाई दयाको भिख दिएको। बाउ पनि दुनियाँको दयामा बाँच्थ्यो, अब तँ पनि दयामै बाँच्ने भइस् होइन? हे भगवान, कस्तो छोरो चाहिँ जन्माएछु भने मैले। यसरी दुनियाँसँग दयाको भिख मागेर ल्याएको पैसाले म मेरो छोरीको उपचार गराउँदिनँ। दयाको भिख मागेर ल्याएको पैसाले उपचार गराउनुभन्दा यो छोरीको खुट्टा यसरी नै कुहियोस्। हेर छोरा, तँ जेसुकै भन्, मलाई यो पैसा चाहिँदैन।
बहिनीको उपचार गराउनु पर्छ कि आमा? हामीलाई आखिर पैसा चाहिने नै थियो। जिद्दी नगर न आमा।
तैँले यसरी मागेर, भिख मागेर लिएर आएको पैसाले म मेरो छोरीको उपचार कदापि गराउँदिनँ। बरु यो पैसा म आगोमा हालेर जलाइदिन्छु।
आमा! आमा! ए आमा, किन जिद्दी गरेकी के तिमीले? आमा! आमा, के भनेकी के तिमी? बहिनीको उपचार गराउनु पर्छ, जिद्दी नगर न आमा।
नबोल मसँग। तैँले मेरो चित्त दुखाएको छस्। छोड भने।
ओइ, पक, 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 पक। यो मासुको चौटो यहाँ। ए, खसीको खुट्टाको झोल तँ जस्तो भुस तिग्रेको लागि हो?
हेर न त्यहाँ आफ्नै आमाले बोल्या फेरि। आफ्नो छोरालाई खसीको खुट्टाको झोल खुवाएर बलियो बनाएर भोलिको दिनमा मरेपछि बोक्न सजिलो बनाउनु छैन?
परेको छैन त बलियो भएर बोक्न। अहिले त जताततै बाटो छ, गाडी गइहाल्छ, गाडीले बोकिहाल्छ नि। बरु यो झोल कचौरामा हालिदिन्छु, नपोकिकन बोक्दे।
अनि बोकेर चाहिँ कहाँ? त्यही देवीकोमा जाने होला, होइन?
हो त, अनि जाने मात्रै होइन, त्यहाँ गएर बसेर मायाले आफ्नै हातले खुवाएर आउने। बिचरीको खुट्टो बिरामी छ, न नसा ससा च्याप्या छ कि हड्डी सड्डी पो फुट्या छ कि, खसीको खुट्टा झोल खुवाउन पाएदेखि तङ्ग्रिन्थ्यो नि त। लिएर गएर आफै बसेर आफ्नै हातले खुवाएर आउने नि त्यहाँ।
ह्या आमा, आफै चाहिँ खुवाउँदिनँ है म। उसको घरमा दाइ आमा हुनुहुन्छ नि, उनीहरू नै खुवाइहाल्छन् नि।
खुवाउँछन् तिनीहरूले, पाएदेखि आफै खान्छन्। त्यही भएर त आफै बसेर खुवाएर आइज। त्यही पनि बिचरीको आमाले किनेर ल्याएर खुवाउन सक्न नि त पर्यो नि।
त्यसकी आमाले किनेर खुवाउन सक्दैनन् भने हाम्री आमालाई चाहिँ किन खुवाउनु पर्या?
किन हुनुहुने? देवी भनेको भविष्यको कलाकार, गायिका हो, देशको गहना हो। यस्तोलाई त हामीले सकेसम्म बचाइराख्नुपर्छ। हेर छोरा, कमलको फुल हिलोमा फुल्नु त्यसको स्वभाव हो, तर त्यति सुन्दर फुल हिलोमै फुल्नु चाहिँ त्यसको रहर होइन।
मैले त केही पनि बुझिनँ त आमा।
तैँले यस्ता कुरा बुझ्यायो भने त तँ मान्छे भइहाल्छस् नि। खोइ त्यो भाँडो यता ले। लु, यो पुर्याएर आइज ल। पोखरास् नि, बिस्तार जा।
नरिसाउ न आमा, मैले भनेको मान।
समयमा उपचार नपाएर बहिनी खुट्टा दुख्यो भनेर दिन रात रोको रोकै छे। हामीलाई सहयोग गर्ने न त हाम्रो कोही आफन्त छन्, न हाम्रो बाउ नै छन्। म पनि के गर्न सक्थेँ र? तिमीलाई पनि त हाम्रो पेट भर्न दौ दौ हुन्छ। घरको जेठो बाठो दाजु म, मैले केही नगरी बस्दा मलाई पनि त पीडा भएको थियो। मैले जे गर्न सक्थेँ त्यही गरेको। मैले ढाँटेर लुटेर चोरेर छलेर ल्याएको होइन आमा, कला बेचेर कमाएर ल्याएको पैसा हो यो।
तँ जेसुकै भन हेर छोरा, म तेरो कुरा मान्दै मान्दिनँ। त्यसरी भिख मागेर ल्याएको पैसाले म मेरो छोरीको खुट्टाको उपचार त गराउँदै गराउँदिनँ। बरु यसको खुट्टा कुहिएर जाओस्, तर भिख मागेर ल्याएको पैसा चाहिँदैन।
त्यसो नभन न आमा, बहिनी पनि भोलि म जस्तै अपाङ्ग हुन सक्छ के, त्यसैले जिद्दी नगर। बरु अब म तिम्रो कसम खान्छु, जे जस्तो दुःख आइपरे पनि जिन्दगीमा कहिले पनि यसरी गीत गाएर हिँड्दिनँ। भनेको मान, उपचार गराउन लैजाऊ आमा।
हो भाउजू, धेरै जिद्दी नगर्नु, बरु छोरीको छिटो उपचार गराइहाल्नुहोस्। जे भए पनि छोराले गीत गाएर इनाम कमाएर ल्याएको हो। मेरो छोरा गयो भने त काग बाहेक केही लिएर आउँदैन। खै कागले जस्तो स्वर निकाल्छ, कागले नै सुन्ने गीत गाउँछ कि क्या हो? सबैले तपाईँको छोराको जस्तो राम्रो गीत गाउन सक्दैनन्। बरु म पनि तपाईँलाई साथ दिन्छु, गइहालौँ।
आमा, काका पनि साथी जानुहुन्छ रे आमा, अब त लिएर जाऊ, अब त जाऊ आमा।
हो भाउजू, लैजाउँ।
आमा गाह्रो भयो। ल जाउँ न त।
बाबु ल बस्दै गर है, म तेरो बहिनीको उपचार गर्न सहयोग गरेर आउँछु।
हस् काका।
भाउजू तपाईँलाई गाह्रो भए जस्तो छ, खैदिनु नानीलाई म बोक्छु।
देवी, ए देवी, काकी, ए काकी।
के का काकी र साकी? काकी त भरेसम्मको लागि हराकी, किन चाहियो काकी?
खासमा मलाई चाहिएको त देवी हो।
के भनिस् रे चुइगमे? दाजुकै अगाडि तैँले बहिनी चाहियो भन्ने? क्या हो, तैँले मेरो बहिनीलाई लभ गर्छस् कि क्या हो? त्यस्तो हो भने हेर केटा, तेरो त्यो विचार आजैबाट हटाइदे। पहिलो कुरो त मलाई लाग्छ तेरो अनुहार पनि गतिलो परेको छैन। तँ जस्तो गाँडेलाई मेरो बहिनी कुनै पनि हालतमा सुहाउँदैन। मलाई लाग्छ तेरो अनुहारै गतिलो परेको छैन। अर्को कुरा सुन, मेरो बहिनीको स्वर मिठो सुगाको जस्तो छ, तँ गाँडेको स्वर कागको जस्तो छ, कुरै मिल्दैन केटा।
एउटा कुरा, मेरो नाम चुइगमे होइन सरगम हो। दोस्रो कुरा, होला मेरो स्वर कागकै जस्तो होला, तर एउटा कुरा बुझिराख, आकाशमा स्वतन्त्र भएर काग मात्रै उड्छ, मिठो स्वर भएका सुगाहरू त पिँजडामा थुनिनुपर्छ।
हेर भाइ, अब पिंजडाभित्रै थुनिए पनि सुगा सुगा नै हुन्छ, काग हुँदैन। अब कागलाई पिंजडाभित्र ल्याउँदैमा सुगा हुँदैन, त्यही भएर कागलाई पिंजडामा नथुनेको, नत्र कागलाई पनि पिंजडामै ल्याएर थुन्थे। यति कुरा जानिराख। के हो, खानेकुरा पनि लिएर आएको जस्तो छ त?
लिएर आएको मात्र हो र, देवीलाई आफ्नै हातले खुवाएर जाने हो।
अरे साले चुइगमे, अझ मेरो बहिनीलाई आफ्नै हातले खुवाएर जान्छु भन्छस्? भनेपछि तँ साले चुइगमेले मेरो बहिनीलाई मनै पराउँदो रहेछस् होइन त?
तेरो बहिनीलाई मैले मन पराउने होइन क्या, मेरो आमाले चाहिँ मन पराउनुहुन्छ। उनलाई नै देवीलाई तागतिलो फुर्तिलो बनाउनु परेको हो, त्यो भएर त म यहाँ खुवाउन आएको, नत्र तेरो बहिनीलाई फुटे आँखाले हेर्दिनँ थिएँ। अब तेरो बहिनी भान्टा रुखमा झटारो हान्ला जति चाहिँ त्यस्तालाई नि कसैले हेर्छ?
के भनिस् रे साला चुइगमे, तँ जस्ताले मेरी बहिनीलाई हेर्नु पनि परेको छैन। भोलि पर्सि कत्रो ठुलो गायकसँग बिहे गर्छ होला मेरो बहिनीले।
अहिले चाहिँ कहाँ छे? बोलाइदिन एकछिन, खुवाएर जानु पर्यो।
अब देवीलाई खुवाउने होइन, देवीको दाइलाई खुवाउने हो। भइहाले।
साले खसियो खुट्टा खुट्टैभरि पोखाएर मरि छैन।
आफूसँग भएको कला बेचेको त हो नि। त्यसमाथि मलाई त लाग्छ आलापले आफ्नो घरमा बलियो जिम्मेवार वहन गर्ने व्यक्ति नभएको कारणले गर्दाखेरि आफू दरिलो बन्नलाई उसले यो सब गरिरहेको जस्तो लाग्छ के मलाई। अब यस्तो कुरामा यो ठिक हो, यो राम्रो हो भनेर प्रोत्साहन पो गर्नुपर्छ त।
जे भए नि मान्छेहरूको नजरमा त्यसरी बाटो बाटोमा बसेर गीत गाउनु र स्टेजमा गीत गाउनु फरक कुरा हो नि काकी।
कसरी फरक हुन्छ? स्टेजमा कमाउने पैसा र बाटोमा कमाउने पैसा एउटै होइन र?
त्यो त हो।
अनि कला एउटै पैसा एउटै भएपछि स्टेजमा गाउनु र बाटोमा गाउनुमा मान्छेको दृष्टिकोण किन फरक भएको? त्यसरी छुट्याउनु हुँदैन। अब कोही रोडमा गाउँछन् त कोही स्टेजमा। यो सब कलाकारको भाग्यको कुरा हो। यो कला क्षेत्रमा नि भाग्य पनि ठुलो चिज हो क्या। भाग्य चाहिन्छ, भाग्य।
खोइ भाग्य त चाहिने हो, तर आलापलाई त जन्मजातै आँखा नदेख्ने बनाएर भाग्यले झुकाएको छ।
यस्तै हो, भाग्यले झुक्याएकाहरूले नै हो भाग्यलाई उल्टो झुक्क्याउने। बस यिनीहरूले समयलाई चाहिँ कुर्न सक्नुपर्छ।
खोइ झुकिन्छ कि झुकाउँछ, तर जे जस्तो भए पनि त्यसरी बाटो बाटोमा माग्दै चाहिँ नहिँडेको भयो नि।
यत्रो अर्ती बुद्धिको कुरा गर्दा पनि कुरै बुझ्दिनँ त। हेर केटी, तेरो र मेरो कुरो नमिल्ने रहेछ। अब त आफ्नो बाटो लाग, म आफ्नै बाटो लाग्छु।
आमा, तपाईँको र नबिनाको बाटो अलग अलग भए पनि मेरो त एउटै थियो। तपाईँको र नबिनाको विचार नमिले पनि मेरो त मन मिलेको थियो। के गर्नु, आमाले देवी देवी भनेर देवीलाई नै मेरो बेबी बनाइदिलिन् जस्तो छ। आफूलाई चाहिँ यसलाई देखेपछि संसारै बिर्सिन्छु जस्तो लाग्छ।
के हो सरगम, हिजो आज नाली सफा गर्ने ठेक्का तिमीले लिएको छौ क्या हो? नालीमा पो छौ त।
नालीमा भन्दा पनि तिम्रै मनमा हुन्थ्यो, तर के गर्नु, तिमीले वास्तै गर्दैन।
के रे के रे के भन्यौ रे?
के होइन, पहिला पहिला काकाहरूको पालामा त चिट्ठा खुल्थे, आजभोलि त चिट्ठा खुल्नै छोडेछ।
खुल्ने हो कि बन्द गर्ने हो मलाई थाहा छ। अघि तैँले के के भनिस् सब सुनिसकेँ मैले।
सुनेकी रहेछौ त, सुने पनि नसुने चाहिँ किन गरेकी त? यो केटीहरूको बानी पनि अचम्मैको छ।
अचम्मैको छ कि कहाँसम्मको छ, एक झापड खाइसी थाहा पाउँछस्।
यसरी आगै ओकालौँला जसरी रिसाएर कहाँसम्म हिँडे कि?
किन चाहियो र तँलाई?
अब तिमी आलापको घरमा त जान लागेको होला नि। आलापको घरमा त कोही पनि छैनन्। आलापको बहिनीको उपचारका लागि सबैजना हस्पिटल गएको छन्। आफूले माया गरेको मान्छे हो तिमी, फोकटमा तिमीलाई हिँडाएर किन दुःख दिनु भनेर सोधेको हो।
तैँले दुःख नदिए पनि यस्तै कुरा गरिस् भने झापड भेट्छस् नि मेरो।
हेर, तिमी मसँग जति तर्केर रिसाएर हिँड्छौ हिँड, तर त्यो आलापेको सङ्गत नगर। झिङ्गाको सङ्गत गर्यो भने फोहोरमा पुगिन्छ, तर म जस्तो भमराको सङ्गत गर्यो भने फुलमा पुग्छौ, फुलमा।
के रे के रे, फुलमा पुर्याउँछु रे? हेर केटा, तेरो यस्तै बोली र व्यवहार हुने हो भने तँलाई चाहिँ म कोमामा पुर्याइदिन्छु। त गाउँको चेलीबेटीलाई गिद्धे नजर लाउँछस्, बाटामा बसेर केटी जिस्काउँछस्। तैँले त उसलाई बहिनी भन्नुपर्छ, बहिनी भन्, बहिनी।
बहिनी त म ज्यान गए पनि भन्दिनँ, बरु तिमीले जे जे भन्छौ त्यो कुरा म मान्छु, बहिनी त म भन्दै भन्दिनँ। गाउँका सबै केटीहरूलाई बहिनी भनेपछि स्वास्नी चाहिँ म कसलाई बनाउनु?
ए तँलाई स्वास्नी बनाउन हतार पो तँलाई। तैँले मैले भनेको नमानेर हुन्छ? हेर केटा, यहाँ आफ्नो कत्रो ठुलो सपना छ। तैँले गाउँको एउटा झ्याउकेरी टपक्क टिपिस् भने बर्बाद हुँदैन? त्यहाँ देवी बाहेक सबै केटीहरूलाई दिदी बहिनी मान्ने, बुझिस्? तँलाई।
भगवान, तिमी पनि त्यो दिन भाङको नसामा थियो होला र मलाई बनायो। राम्रो त म पहिल्यै थिएँ, अझ राम्रै बनाउन म माथि बेग्लै माया खनायो। थाहा छैन यो माया साँचो छ कि अमर छ कि छँदै छैन, तर पनि अथाह लाग्ने बनायो। मलाई पनि अरू जस्तै म को हुँ भनेर देखाउन मन लाग्छ, तर बाको र समाजको डर जाग्ने बनायो। अनि एउटा प्रश्न फेरि गर्न मन लाग्छ, मलाई अरूलाई भन्दा बेग्लै किन माया खनायो? मलाई त एकै थरीको बन्नु थियो, तर मलाई दुई थरीको किन बनायो? यति नै बेला बा आउनुभयो कि क्या हो? को हो? को हो? बाने जस्तो छ। को हो?
म हो के दाइ, ढोका खोल्न।
म त बानी आउनु भयो होला भनेर कस्तो डराएको, अनि तँलाई पनि बाले जस्तै गरेर किन खोक्नु परेको नि?
यसो मजाक गरेको नि, नडरा न। यसै पनि आज मामा ढिला आउनुहुन्छ, बजार जाने काम छ भन्दै हुनुहुन्थ्यो। अनि के हो, मेकअप सेकअप गरेर चिरीचट्ट परेर बसेको छस् त?
कोही नभएको बेलामा चिरीचट्ट परेर बसेको नि। अनि ओइ नबो, तैँले मलाई आइल्यासेस हाल्न सिकाइदिन्छु हालिदिन्छु भनेको होइन?
हालिदिन्छु कि हालिदिन्छु, सिकाइ पनि दिन्छु। कति हतार गरेको? मेकअप सेकअप गरेर यति राम्रो भएर बसेको छस्, अनि झ्याल ढोका चाहिँ किन लगाएको? कसैले देख्छन् भनेर डराएको? जिन्दगी भनेको आफ्नो इच्छाले बाँच्ने हो, कसैले के भन्लान् के गर्लान् भनेर डर मान्नु हुँदैन। चिन्ता नगर न, म छु त तेरो साथमा।
यहाँ चोटहरूले पिरोल्दैन मलाई।
होला, मेरो स्वर राम्रो नहोला, के को होला? हो, मेरो स्वर राम्रो छैन। अब स्वर राम्रो नभए पनि अभिनय राम्रो गरे भने त बिचराको खुट्टामा चोट लागेको रहेछ, खुट्टै भाँचेको हो क्या हो भनेर दया मायाले कसो 2-4 सय नदेला। यत्रो जोगाड गरेको छु। अब मान्छेको आँखामा तिरमिरी झैँ सारङ्गी र्याइ र्याइ पारिदिन्छु, पैसा झारिदिन्छु। आज मैले सपनामा गीत गाएरै टन्नै पैसा कमाएको देखेको थिएँ। मेरो सपना त फेरि र्याङको ठाङ मिल्छ। फेरि त्यो आलापेले गीत गाउँदाखेरि त्यसको स्वर नि कहाँ राम्रो हो र? त्यो दृष्टिविहीन हो, आँखा देख्दैन भनेर दया मायाले पो त्यसलाई सहयोग गरेको हो त। मलाई पनि यस्तो दया माया देखेपछि कसो सहयोग नगर्ला, पैसा दिन्छ। ढोका थुनेको रहेछ। दिउँसो काम गरेर आएर थकाइ लागेर आराम गरेर होला। अब म गीत गाउँछु अनि त्यसपछि मेरो गीत सुनेर झन् थकाइ मर्छ। मेरो गीत सुनेपछि खुसी भएर 2-4 हजार त कसो नदेला। ल है हजुर, म त अपाङ्ग गाइने परे, गीत गाउन सुरु गरेँ। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो, जाउ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै, माया भन्दा ठुलो नै के छ र नि लै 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 लै। हे, यो बिरै लाग्दो तरिकाको मार्मिक नै भयो क्या हो, रक हानिदिनु पर्यो। यो कथाको राजकुमार मै तिम्रो लागि।
को त ठुल्ठुलो हल्लाएको अर्को हाराएर कराउनु।
म अपाङ्ग गायक हजुर, मलाई केही सहयोग गर्नु पर्यो।
गाई ब्याउनलाई यहाँ रेडी भएको थियो, तैँले यता ठुल्ठुलो स्वरले कराएर गाईले आधा बाछो निकालेको पनि भित्र छिरायो। अब तैँले पेटभित्र छिरेको बाछो बाहिर निकाल्नको लागि चाहिँ सहयोग गर्नु पर्यो। अर्काको बच्चालाई न भित्रको न बाहिरको बनाएर अल्पत्र पार्ने, बाछो निकाल हिँड।
बाछो निकाल्ने भन्दा नि पैसा चाहिँ निकाल्ने हो कि हजुर?
के को पैसा? बाछो निकाल हिँड।
होइन हजुर, पैसा चाहिएन हजुर, मलाई केही चाहिएन हजुर।
मेरो गाईको बाछोलाई केही होस् न दायाँ बायाँ मात्र तँलाई मैले जानेको छु। भागेर कहाँ सुख पाउलास् र?
किन पुसेको त्यो? पुस्न पर्दैन त, यही मेकअपमै सुते हुन्छ। अनि रातभरि के के सपना देख्न छ देख।
सपना त मलाई धेरै देख्न मन लाग्छ नि, तर के गर्नु, बा आउने बेला आउन लागिसक्यो। बा आएपछि मेरो सपना भत्काइदिइहाल्नुहुन्छ।
अघि मामाले फोन गर्नुभएको थियो, देवीलाई उपचार गराउन हस्पिटल जानुभयो रे। देवीलाई त भर्ना गर्न पर्ने भयो रे, त्यही भएर मामा भोलि मात्र आउनुहुन्छ।
आहा, हो र? मामा आउनुहुन्न? त्यसो भए त आज म यत्तिकै मेकअपमा सुत्ने हो। मलाई कस्तो राम्ररी देखेको छ होला है।
राम्री पनि देखिएको छ, तैँले पकाएको खाना पनि मिठो छ। साँच्ची त छोरी मान्छे भएर जन्मिनु पर्ने नि, तँमा छोरीमा हुनुपर्ने सबै गुण छ। अझ तैँले खाना त यति मिठो बनाउँछस् नि, तेरो हातमा त जादु नै छ। तैँले खाना पकाउनै पर्दैन, छोइदिए मात्र पनि मिठो हुन्छ। एक दिन यो तेरो कलालाई बेच्नुपर्छ अनि तेरो अस्तित्व सबैले स्वीकार गर्ने बनाउनुपर्छ।
खै स्वीकार गर्ने हो कि सबैले अस्वीकार गरेरै हराउने हो? केही त सोचेका होला नि मलाई बनाउने।
तँलाई बनाउने माइजू त मरेर गइहालिन्, अर्को बनाउने मामा चाहिँ चाहिने भन्दा धेरै सोध्छन्। त पनि अब धेरै नसोच, म खाना पस्किदिन्छु, छिटो छिटो खाएर देवीको घर जानुपर्छ।
लौ, यति राति चाहिँ किन जानुपर्ने नि?
मामाले नै भन्नुभएको देवीको घरमा गएर आलापलाई आलापको आमासँग फोनमा कुरा गराइदिनु पर्ने रे, त्यही भएर जानुपर्ने।
यत्तिकै जानु?
यत्तिकै त जाने हो नि, आलापले देख्दैन, मैले देखेर के नै हुन्छ र? यति राति बाटोमा कोही पनि हिँड्दैन, यदि देखिहाल्यो भने पनि म सधैँ छु नि।
अह, म त जाँदिनँ। म त छिटो छिटो सुतेर राम्रै भएको सपना देख्ने हो।
के भयो आमा, किन पिर गरेर बसेकी यसरी? खाना पाकेन? लु खाऊँ।
कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भने जस्तो छ। खानै बित्या छ है, पस्केर खान थाल।
के हो आमा, बाउको याद आयो कि क्या हो?
हामीलाई बिर्सिरहने, बेला बेला हराइरहने तेरा बाउको यादमा बस्छु म। तेरा बाउको यादमा बसे होइन,
अनि कसको याद आएको त?
देवीलाई सम्झेर बसेको नि। बिरामी भएर हस्पिटल लगेको मान्छे कम भयो कि भन, कहिले ठिक हुने हो, कहिले गाउँ फर्काएर लिएर आउने हुन्। मलाई त गाउँमा एक दिन देवी देखिन, देवीको आवाज सुन्न पाइनँ भने त उराट लागेर आउँछ। गाउँै सुनसान भए जस्तो लाग्छ बाबु। अब अहिले यति बेला फोन गरेर देवी मेरी छोरी तिमीलाई कस्तो छ भनेर सोधौँ भने पनि फोनै बोक्दिन। त्यसकी आमासँग पनि फोन छैन। सुन्न सरगम, बरु तिनीहरू हस्पिटलबाट आएपछि एउटा फोन चाहिँ आफै किनेर दिनु पर्ला है।
फोन मात्रै किन किनेर दिन्छौ? घरबारी सबै देवीकै नाममा पास गरिदेऊ न।
त्यो त अहिले हतार गरेर गर्नै पर्दैन नि, आखिरमा भोलि सबै त्यसैको हो क्यारे। ल म भात पस्किन्छु, खाउँ, अनि आमा छोरा देवी कहाँ गइहालौँ है।
यहाँ आमा, यति राति देवीको घर किन जानु पर्यो नि?
आलाप एक्लै छ अनि देवीको घर कुर्नु परेन?
अनि म गएपछि तिमी चाहिँ एक्लै हुँदैनौ? अनि तिमीलाई चाहिँ कुर्नु पर्दैन?
त्यसो भए आमा छोरै भात खाएर जाने नि त। थालले भात खाउँ अनि आमा छोरा गइहालौँ कि।